दर्शकबिन, यो भिडियो हेर्नुहोस् त। 32 वर्षका दधिराम गजमेर आज यस्तो अवस्थामा छन्। कमाउन विदेश गएका थिए। आज छोराले बुवाको यस्तो अवस्था देखिरहँदाखेरि त्यो परिवारमा कति धेरै पीडा होला। यो उमेरमा यी बुढा भएका बाबुआमाले एउटा सन्तानलाई खाटमा बाँध्नु पर्ने अवस्था आएको छ। खाटमा बाँधेको श्रीमानको अवस्था देखेर आँखाभरि आँसु पार्दै श्रीमती दुखेसो पुग्छिन्। उपचार गर्ने पैसा नहुँदाखेरि आज श्रीमानलाई पीडा पर्दा यसरी खाटमा बाँध्नु पर्दाखेरि त्यो परिवारको पीडा अत्यन्तै दुःखद छ। आज यो झापाबाट यो भिडियो तपाईँहरूमा सम्प्रेषण गर्दैछौँ। अत्यन्तै धेरै सेयर गरिदिनु होला। यस्तो अवस्थामा हामीले भेट्यौँ।
त्यहीबाट सुन मेघालय शिलाङ आयो, शिलाङको कहानी कहाँ आयो त्यही जा शिलाङमा बज्र सिक्दा कहाँ फर्क्यो कहानी।
छोडिदिँदा के गर्नुहुन्छ, भाग्नुहुन्छ?
मेरो अवस्था बाह्रै मास फुल्ने रोग निकाल समगन छोरो शून्य धक्का।
नमस्कार दर्शकबिन, आज म यतिखेर झापाको कन्काई नगरपालिका वडा नम्बर 8 यो ठ्याक्कै लक्ष्मीपुरबाट लगभग 1-1.5 किलोमिटर उत्तरमा छु। यहाँ एकजना 32 वर्षको भाइलाई यस्तो अवस्थामा देखेपछि यहाँका स्थानीय दाइले हामीलाई फोन गर्नुभएको छ। आज हामी यहाँ आएका छौँ। पहिला अवस्था देखाउँछु दर्शकबिन, यस्तो अवस्था छ र घरको अवस्था यस्तो छ र यहाँ बुझ्ने कोसिस गर्दैछौँ। यसरी बाँधेर राखिएको छ। दाइ हुनुहुन्छ। दाजु नमस्कार,
नमस्कार।
के भयो तपाईँलाई?
मेरो प्यारो झापा,
के भयो दाजु तपाईँलाई? किन
पौला र खाना कहिले खान्छ कहिले खाँदैन, उफ्रेर कुदिहाल्छ भागिहाल्छ। हामी रुँदै बसिराखेको छौँ। कति धामी लाग्यो, कति डक्टर लाउँदा पनि भएन। 28 दिन राखेको यसलाई हेल्प
कहाँनिर हेल्प स्वास्थ्य गोपामा के भन्छ डाक्टरले?
गोपामा। डक्टरले अब खै के भन्छ, अब बुहारीहरू अरू गएको, म चाहिँ गएको छुइनँ, म गएकै छुइनँ।
जानु भएको छैन। कहिलेदेखि यस्तो भयो आमा यो छोरालाई?
यो फागुन के अरे वैशाखदेखि होला, वैशाख 28 2 गतेदेखि, वैशाख 2 गतेदेखि
वैशाखदेखि, वैशाख 2 गतेदेखि यस्तो भयो।
यस्तो भएको।
यो छोडेपछि चाहिँ के गर्नुहुन्छ उहाँ?
छोडेपछि त बोल्छ, राम्रो बोल्छ, हराएको कामहरू पनि गर्छ।
यो चाहिँ कहिले कहिले भेट्छ उहाँलाई?
काम
यस्तो बिमारले चाहिँ कहिले कहिले भेट्छ?
कहिले कहिले भेट, जहिले तहिले नै भेट्छ, 5 मिनट भेट्छ, छोड्छ गर्दै अनि यत्तिकै उनीहरू छ निको हुन्छ भनेर आश लाग्छ। फुरुक्कै भएर मेलो जान्छौँ घरमा, अब आर्थिक अवस्था छैन होइन, फुरुक्क भएर
उपचार गर्न डाक्टरहरूले के भन्यो? उपचार गर्न यहीँ लानुपर्छ, कतै लानुपर्छ भनेको छ कि छैन?
लानुपर्छ अब भन्छन्। फेरि अब दबाई खाँदा 2 सुई 3 सुई हान्दा नि उसलाई दबाईको कुनै उपाय हुँदैन। अनि त्यतिकै अब त्यस्तै छ।
यहाँ चाहिँ बुवा पनि हुनुहुन्थ्यो एकजना, नानी छोरो यता हुनुहुन्छ।
बुवा हुनु
दाइ यता देखाइदिनु त, उहाँ छोराको हुनुहुन्छ। यहाँ दधिराम भाइको यस्तो छ स्थानीय। उहाँ श्रीमती हुनुहुन्छ नि? हजुर, हजुरको नाम भनिदिनु न।
मेरो नाम अनिता गजुमा।
पानी दिनु अरे उहाँलाई, उहाँलाई पानी दिनु त दाइलाई पानी। विदेश पनि बस्नु भएको थियो, विदेशबाटै आएपछि यस्तो भएको हो कि कस्तो?
विदेश दुबई जानुभएको थियो, 10 महिना पछाडि यस्तो भएको। 10 महिना 10 विदेशमै यस्तै भएर हराएको।
दुबईबाट आएपछि। हजुर
अनि 17-18 दिनसम्म थाहा पत्ता केही पाइएन। ए 17 दिनसम्म होइन, 17 दिन त्यो लकडाउन थियो कोरोनाको टाइममा, त्यति बेला मास्क नलाई यसरी नै बिराम भएर बाहिर निस्केर भाग्नु भएछ।
हजुर
भाग्दाखेरि अनि त्यहाँको त्यो सेक्रेटरीहरूले देखेर हस्पिटल लानु भएछ होइन। हस्पिटल लगेपछि अनि अब ऊ अब यस्तो अवस्थामा अब कुन कम्पनीमा काम गर्ने के थाहा नभएपछि होइन, अनि थाहै भएन।
हजुर।
त्यस पछाडि अनि होस आएपछि 17 दिन पछाडि होस आएछ हस्पिटलमा राख्दा। अनि हस्पिटलमा त्यसो राखेपछि होस आएपछि अनि मात्रै मान्छे जिउँदै रहेछ यहाँ रहेछ भनेर कम्पनीहरूलाई पनि सबैलाई अनि मात्रै थाहा भएको।
पैसा भयो, उपचार गर्ने पैसा भयो भने राम्रो ठाउँमा लाने हुन्थ्यो कि?
अब पैसा भयो भने त लाने, अब यत्तिकै राखेर त हुँदैन
पैसा भएन भने त सधैँभरि यसरी नै त होला होइन?
होला। अब
पैसा नभए
उहाँहरूले बिरामले छोएको बेला छोडिदियो भने चाहिँ कुटपिटहरू गर्नुहुन्छ कि हुन्न, कि भाग्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्न, गर्नुहुन्न,
उहाँ चाहिँ टाढा टाढा जाने, घरबाट भन्दा टाढा जाने गर्नुहुन्छ।
गर्नुहुन्न। त्यो अब बिरामी हुँदा चाहिँ हिँडिराख्ने, हिँड्नै मात्रै खोज्नुहुन्छ नि छोडेपछि।
हजुर, हिँड्नै मात्र।
बिरामले भेट्दा चाहिँ, नभेट्दा चाहिँ अब राम्रो गफ गर्न खोज्नुहुन्छ होइन, गफ गर्दा गर्दा फेरि अलि हतार बोल्नुहुन्छ।
यो औषधिहरू पनि दिएको थियो डाक्टरले?
औषधिहरू पनि खुवाइराखेको छौँ।
सधैँ यस्तै हो, 2 महिनादेखि यस्तै छ?
2 महिनादेखि यस्तै छ। तल हस्पिटलमा राख्दा पनि अरूलाई त अब त्यो 12 घन्टे इन्जेक्सनहरू लाउँदा आनन्द सुत्थे, उसलाई त जति सुई लाउँदा पनि नसुत्ने, जति दबाई गर्दा पनि 20को 19 पनि नभएको।
कतिजना छोराछोरी हजुरहरूको?
दुईजना।
दुईजना छोराछोरी, एउटा छोरो उहीँ हो?
छोरो छोरी परीक्षा छ, परीक्षा लेख्नु गएको छ, 13 वर्षको।
कतिमा पढ्नुहुन्छ छोरी?
8मा।
8मा पढ्नुहुन्छ। दधिराम दाई, के भयो तपाईँलाई?
हजुर मेरो प्यारो झापाले हजुरलाई राम्रै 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 बनाइ बनाइ ल्याएको होइन र मेरो जिन्दगीमा कमान सिंह पनि हुँदैन होला र मेरो जीवनमा कतिचोटि मैले तपाईँको किनारा फिल्म बनाएको छु।
आएको धामी डाक्टर सबै लगाएको हुनेसम्म
सबै थोक गर्नुभयो।
गरेको। हामीले अब के गर्नु, आर्थिक अवस्था छैन सर। यो घर पनि बन्धक जाने बेला भइसक्यो, के गर्नु, उपाय केही छैन।
हजुर, छोराछोरी यति एकजना छोरा हो,
एउटै छोरी छ, अर्का ज्वाइँकोमा छ। हिजो अस्ति 3 महिना बसेर घर गएका छन्।
अनि छोरी चाहिँ छोरा उहाँ एकजना छोरा।
त्यति नै हुन्।
के भयो होला छोरालाई?
खोइ अब केही बुझ्न सकेन। पहिले विदेश हुँदा यस्तो भएको, 5 वर्ष पछि फेरि बल्झेको। पहिले पनि यस्तै धामी डाक्टर हरेक लाएर निको भएको थियो। 11 महिना औषधि खुवाएको, यस्तै बनी र बुतो गरेर मनी सक्दिनँ। 3टा करङ स्टिलको छ। आमा पनि रोगी, झन् हजुरआमा बुढी 100 वर्ष नागेको हुनुहुन्छ।
यहीँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ, भित्रै हुनुहुन्छ।
यहाँ भित्र सुत्नु भएको 100 वर्ष,
बिरामी भएर भर्खर उठ्नु भएको छ। 105 वर्षको आमा हुनु।
105 वर्षको आमा हुनुहुन्छ। हजुरआमा, तपाईँको आमा।
आमा अब
अब नानीलाई राम्रो पैसाहरू भयो भनेदेखि त उपचार गर्न लानु भनेको थियो होला नि।
गर्ने थियो नि, के गर्नु, आफूसँग आर्थिक अवस्था छैन। यही पनि यही गाउँघर साथीभाइ ठुला ठालुहरूले उठाइदिनु भयो र हामीले लगेको, केही सुधार पनि भएन। 18 दिन राख्दा त्यहाँदेखि धामी त कति लाइयो लाइयो, एकछिन जाति भए जस्तो हुन्छ, एकछिन आमा यसै गरिदिन्छ। अब सन्चो हुँदा मलाई फुकाइदियो भन्छ, फुकाइदियो उडिहाल्छ। अनि म कुद्न पनि सक्दिनँ। अब दिनभरि काम गरौँ, अब बनी बुतो गर, कहाँ फर्केर नै आउँदैन उसले।
जान चाहिँ कहाँ जानुहुन्छ फर्केर?
खोला एकदम भिरहरू मात्रै हेर्छ।
खोला भिरहरू हेर्छ।
खोला भिरहरू देखाउँदा खोइ अब उतै बिगारेको, यो बिगार फर्काउनु पर्छ, निको हुन्छ त भन्छन्।
धामी झाँक्रीहरूलाई देखाउँदा चाहिँ के भन्छ?
अब आज एउटा उपाय छ, बुट्टी बाँधिने उपाय अब छैन, यी 4 आना पैसो छैन। अघि बिहान औषधि सकिएर 500 ऋण काटेर औषधि ल्याएको, के गर्नु, कतै
औषधि पनि खुवाउनु भन्छ। हजुरको नाम के?
खुवाउँदैछौँ। मेरो खड्कबहादुर गजमेर।
खड्कबहादुर। आमाको नाम?
हजुर, आमाको यसको बेलमाया, यो धनमाया।
अब यस्तो अवस्थामा छ, दाइलाई यसरी बाँध्नु पर्दो रहेछ।
पानी दिने मान्छे पनि हुँदैन।
को हजुरआमा हुनुहुँदो रहेछ यो घरमा। आज हामीले दर्शन गर्ने पनि पाउने भयौँ। यहाँ हुनुहुँदो रहेछ। आमा नमस्कार।
नमस्कार। सन्चो छैन म,
ना सन्चो छैन,
बिमारी भएर।
बिमारी हुनुभयो।
हजुर।
ए नातिलाई के भएछ नि?
खोइ के भएको भएको नि,
यस्तै कराइरहन्छन्?
यत्तिकै। आज त हिजोदेखि यत्तिकै छ, यत्तिकै छ।
यत्तिकै छ। के बिमार लाग्यो होला नि?
ए लाग्यो ओ लाग्यो, बरु म मर्न राम्रो नि त।
ल आमा ल, 105 वर्षको आमा यहाँ हुनुहुन्छ। घरको अवस्था यस्तो छ दर्शकबिन, हामीले देखाउँदैछौँ। अनि आमा हजुरआमा यहाँ हुनुहुन्छ। नातिलाई चार खुट्टा बाँधेर राख्नु परेको छ, दुईवटा हात दुईवटा खुट्टा बाँधेर यो अवस्थामा राख्नु परेको छ। अहिले स्थानीयले सानो सहयोग गरेर चाहिँ अलिअलि उपचार गर्दा गर्दै पनि यस्तो अवस्थामा छ। यहाँ देखाइदिनुहोस्, यसरी बाँध्नु परेको छ। यो भिडियो सारा नेपालीसम्म पुर्याउने कोसिस गर्दैछौँ हामी। धेरैले सेयर गरिदिनु होला। यो झापाकै घटना, यस्तो अवस्थामा हुनुहुन्छ।
भनेर तिम्रो छोरा छोरी कतिजना हो बाबु?
मेरो एकजना
एकजना छोरा,
सर, एकजना, मेरो पनि एकजना, तपाईँको दुईजना रहेछ।
दुईजना। एउटा डान्समा गएको छ, कतिखेर आउँछ यस्तो।
ल डाँगी भन्छ यो बाँगे डाँगी, यो कन्काई नगरपालिका वडा नम्बर 8 को यो बाँगे डाँगीमा छौँ दर्शकबिन। लगभग 60-70 वर्षका बुढा आमा बुवा अहिले पनि छोरोको यस्तो बाँधेको अवस्थामा चाहिँ हेरिरहनु परेको छ। टुलु टुलु घरको अवस्था यस्तो छ। मैले यो घरको अवस्था देखाउनका लागि पनि यहाँ लिएर आएको हो। झापामा एउटा यस्तो एउटा घटना छ। यो घटना सायद हामीले पहिलोचोटि यो गर्दैछौँ। सामाजिक सञ्जालमा धेरै अन्य भिडियोहरू आइरहँदाखेरि आज यो दुःखको भिडियो हामीले सार्वजनिक गरेका छौँ। ती बुढा भएका बाबुआमा आज पनि छोरोको उपचार गर्ने पैसा नभएर यसरी खाटमा चार खुट्टा बाँधेर राख्नु परेको छ। यहाँका स्थानीयले केही सहयोग गरेर अहिले खाना जो तो पुर्याइराख्नु भएको छ। 105 वर्षकी आमा हुनुहुन्छ भित्र, छोरो एउटा भएको छोरो आज यस्तो अवस्थामा हुँदाखेरि कुन बाबुआमाको मन थाम्छ? रुन मात्रै पनि सक्नु भएन दर्शकवृन्द, डोको बुनेर जीविका चलाइरहनु भएको छ। यो हामीले देख्दाखेरि अत्यन्तै दुःख लाग्यो। यो भिडियो हजुरहरू सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई अत्यन्तै धेरै सेयर गरिदिनु होला। दधिराम गजमेर 32 वर्षका छोरो आज खाटमा बाँधेर टुलु टुलु हेर्न बाहेक केही गर्न अरू सक्नु भएको छैन। भएको उहाँले सक्ने जय जथा लगाएर चाहिँ उपचार गरिसक्नुभयो। अब उपचार गर्ने पैसा छैन। यो भिडियो झापाबाट प्रस्तुत गरेँ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नमस्ते।